नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा तिर्थ रिसाल लाइफ इन्टरनेसनल चर्चका अगुवा हुनुहुन्छ। साथसाथै उहाँ Rise Asia Fellowship of All नेसनको संस्थापक सदस्य पनि हुनुहुन्छ। उहाँसित आज हामी प्रभुलाई कसरी पाउनुभयो, प्रभुलाई पाएपछि कसरी अगाडि बढिराख्नु भएको छ भन्ने बारेमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। सर जय मसीह।
जय मसीह सर, जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ पहिला विश्वास गर्न मेरो जीवनमा अलिकति ठुल्ठुलो उतार चढावहरू आइरहेको थियो सर। मैले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि म सांसारिक जीवनमा धेरै अलिकति छुट्टै तरिकाले जिरहेको थिएँ। धेरै जाँडक्सी, जुवा, तास होइन, कुलत कुराहरूले मलाई चलाइरहेको अवस्था थियो। र जब मैले चाहिँ मेरो ऋणको समस्याहरू, घर बिग्रिन हुने, एकदमै परिस्थितिले गुज्रिरहेको अवस्थामा चाहिँ मैले चाहिँ मेरो आफन्त दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ चर्च जाने कुराहरूमा चाहिँ उहाँ चाहिँ छुटकारा छ, चङ्गाइ छ, आशिष छ भन्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो। र अनि त्यो कुरा मैले उहाँलाई भेटेर सोध्ने मौका पाएँ। र अनि एक दिन जब उहाँलाई भेटेर मैले सोध्ने क्रममा चाहिँ उहाँको गवाही भन्नुभयो, धेरै छुटकारा भएको कुराहरू, रोग बिमारीबाट छुटकारा भएको कुराहरू गर्नुभयो। र अनि मलाई चाहिँ ट्याम ट्याममा जस्तै 15 दिनमा एकचोटि अब यो औँसी पूर्णिमाको टाइममा एकदमै मेरो दिमागले काम नगर्न खोज्थ्यो। रक्सी बिना चाहिँ म बाँच्नै नसक्ने जस्तो अवस्था हुन्थ्यो, राति निन्द्रा नलाग्ने अवस्थाहरू हुन्थ्यो। र जब मैले यो चाहिँ त्यो कुराहरूलाई एकदम मनन गर्दै गएपछि एकदमै मलाई बढी रिस उठ्ने, रक्सी खाएपछि एकदमै घर परिवारलाई नै एकदमै मारौँ जस्तो भएर आउने त्यो अवस्था हुन्थ्यो। र जब मैले उहाँलाई त्यो कुराहरू सोधेर जब प्रभुलाई विश्वास गर्नभन्दा पनि मैले चर्चको रहस्य बुझ्न म गएँ। र अनि जब गएपछि मेरो घरबाट नजिकै चर्चमा उहाँसँग गएपछि उहाँहरू जब आराधना गर्नुहुन्थ्यो, मलाई भजन कोरस केही गाउन आउँदैन थियो। र म उहाँहरूसँग चाहिँ मैले उहाँहरूको आराधना गरेर आँखा चिम्लेर स्तुति प्रशंसा गर्ने मौकामा जब म चिम्लेर बस्दाखेरि मलाई त्यहाँ छुट्टै प्रभुको दर्शन मैले पाएँ। र त्यो ठाउँमा छुट्टै प्रभुको दर्शन पाएपछि अनि त्यो ठाउँमा चाहिँ एकदम भिआइपी सोफा सेटमा चाहिँ एकजना व्यक्ति एकदम सेतो कपडाको पोसाकको व्यक्ति त्यो ठाउँमा बसिरहेको मैले त्यो आँखा चिम्लेर एकदम केन्द्रित हुँदा त्यो हुने र हेर्दाखेरि केही नहुने त्यो अवस्था भएर साँच्चै नै प्रभुको चाहिँ साँचो सत्यता रहेछ भनेर मैले दोस्रो हप्ता मेरो परिवारै गएर हामीले प्रभुलाई ग्रहण गर्यो।
भनेपछि तपाईँले चर्चमा जाँदा दर्शन देखे भन्नुभयो होइन?
हजुर।
त्यो दर्शन तपाईँले आँखा बन्द गरेर देखाएको थियो कि आँखा खुलै थियो त्यो बेला?
जब आराधना स्तुति प्रशंसा गर्दा सबैजना आँखा बन्द गरेर आँखा चिम्लेर प्रभुको उपस्थितिमा जाने बेलामा चाहिँ मैले अगाडि हेर्दाखेरि यस्तै खुल्ला ठाउँमा चाहिँ म एकदम मैले के देखिन्छ, आँखा चिम्लेर किन चिम्लिनुहुन्छ भने एकदम आँखा चिम्लिनेहरू चाहिँ त्यता एकदमै ठुलो सोफा सेटमा, सफा सोफा सेटमा चाहिँ एकजना व्यक्ति छुट्टै प्रकारको सेतो पोसाक लगाएको व्यक्ति टक्क त्यो सोफामा बसेको मलाई त्यो दर्शन आउँथ्यो। र अनि जब मैले आँखा खोलेर हेर्दाखेरि फेरि केही पनि देख्दैन थिएँ। मैले धेरै पटक 6-7 पटक नै महसुस गर्दाखेरि मलाई 6-7 पटक त्यो एउटै दर्शन आयो र मैले प्रभुको दर्शन महसुस गरेँ।
भनेपछि प्रभु सत्य हुनुहुँदो रहेछ, मण्डलीमा येशू प्रभु जीवित हुनुहुँदो रहेछ भन्ने थाहा पायो।
हजुर, त्यो कुरा थाहा भयो।
अब सर तपाईँ विश्वास गर्नुभन्दा पहिले एकदमै कुलतमा लागेको भन्नुभयो, जुवा खेलेको, रक्सी खाने, त्यस्तै र होइन धेरै गलत काम गर्ने, अनि प्रभु पाएपछि ती सबै कुलतबाट छुटकारा पाउनुभयो त?
हजुर हजुर। मलाई चाहिँ जब प्रभुलाई पाइकन पनि मैले सङ्गति पनि जान्थेँ र जब बेलुकी रक्सी खाने कुराहरू मसँग टुटिरहेको थिएन। र अनि जब 4 महिना पछाडिसम्म म सङ्गति, घरेलु सङ्गतिमा पास्टर बुवा आउनुहुन्थ्यो, सङ्गति दिनुहुन्थ्यो, जानुहुन्थ्यो। र म शनिबारको सङ्गति जाँदाखेरि त्यो ठाउँमा सङ्गति गएर आएर मैले बेलुका रक्सी पनि खान्थेँ। र अनि जब रक्सी पनि खान्थेँ र प्रभुलाई पनि मैले जाँदा जाँदा मैले चाहिँ अब संसारमा धेरै देवी देवताहरू म पुजेर बसेको मान्छे र मलाई धेरै संसारको चाहिँ अब देखेको मूर्तिहरूलाई मैले पुजिरहेको हुनाले गर्दाखेरि प्रभुको उपस्थिति मण्डलीमा मैले त्यहाँनिर मूर्ति फोटो केही पनि नदेख्दाखेरि मलाई चाहिँ साँचो प्रभु हुनुहुन्छ भने मसित बोल्नुहोस् भनेर मैले जब त्यो कुरा गरेर मैले प्रश्न गर्न थालेँ, तपाईँ यदि प्रभु हुनुहुन्छ मलाई मसित बोल्नुहोस्, तपाईँ यदि साँचो परमेश्वर हुनुहुन्छ भने दर्शन मात्रै होइन मसँग बोल्नुहोस् भनेर चाहिँ मलाई एक दिनको राति सपनामा बोल्नुभयो। र एकजना व्यक्ति आएर मलाई भन्नुभयो, बाइबलको पद पद दिनुभयो। र अनि जब बप्तिस्मा दिएको कुराहरू मलाई सपनामा देखाएर त्यो व्यक्ति मबाट जानुभयो। र अनि मैले भोलिपल्ट राति पनि त्यो कुरालाई मैले महसुस गरेर साँचो कुरो के हो भनेर मैले त्यो कुरालाई मैले यदि तपाईँ प्रभु नै बोल्नुभयो भने मसँग आज पनि बोल्नुहोस् भनेर त्यो राति पनि मलाई बोल्नुभयो। र तेस्रो रातिसम्म लगातार बोल्नुभएपछि जब चौथो दिनमा मेरो जीवनमा जुन व्यक्तिले अब मलाई अलिकति नराम्रो नियत गरिरहेको छ, मलाई दुश्मन लगिरहेको छ भन्ने व्यक्तिले चाहिँ मलाई सपनामा आएर एक चड्कनै हिर्काएर रिसाएर जानुभयो। त्यो दिनबाट मेरो रक्सीको जीवन छुटकारा भयो।
रक्सी खान छोड्नुभयो है।
मैले रक्सी खान बिल्कुलै छोडिनँ।
अब तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले तपाईँको जीवन एकदमै बिग्रिएको होइन, प्रभु पाउनुभयो, एकदमै आशिष आयो।
हजुर हजुर।
अनि प्रभु पाइसकेपछि केही सतावट पनि आयो?
मैले जब प्रभुलाई पाएपछि सतावट भनेको नै मैले त्यही हो, प्रभुलाई नै पाइकन रक्सी खाने होइन, अब प्रभुलाई चिनेर मण्डली पनि जाने, मैले तास पनि खेल्ने, त्यो कुराहरू भएपछि यी जब त्यही सतावट भइरहेको थियो र मलाई लोनले ग्रस्त पारिरहेको अवस्था थियो, मेरो घर बेचौँ भन्दा पनि बिक्री नभइरहेको अवस्था थियो।
प्रकाशको किताब
र पछि गएर जब त्यो रक्सीबाट छुटकारा भएपछि एकैचोटि साउदी अरबको 96 वर्षको वृद्ध मानिस आएर मेरो घर किन्न आउनुभयो।
साउदी अरबबाट?
साउदी अरबको मान्छे आएर नेपाली बहिनी चाहिँ उहाँको कामदार हुनुभएको रहेछ, अनि उहाँको नाउँमा चाहिँ उहाँले घर किनिदिनु भयो। र जब उहाँले घर किनेपछि मलाई कहाँ जाने, के गर्ने, कुन ठाउँमा बस्ने, यो घर छाड्न पर्ने भयो भन्ने मैले महसुस गर्दाखेरि पछि फेरि उहाँले भन्नुभयो हामी तुरुन्तै एक हप्तामा साउदी अरब फर्किन्छौँ, यो घर तपाईँ नै बसिदिनुहोस् भनेर भन्नुभयो र हामी त्यो ठाउँमै बस्ने मौका पाइयो। र जब उहाँले पछि फेरि तल थपेर त्यो घरलाई फेन्सिङ गर्न थालेपछि एक वर्ष पछाडि हामीले प्रार्थना गर्दै अर्को ठाउँमा घर जुटाउनु भएर एक तला घरमा मैले बसेर चाहिँ प्रभुको सेवा गर्दाखेरि मेरो भूकम्पको बेलामा चाहिँ मेरो जीवनमा अलिक ठुलो उतार चढाव आएको थियो।
स्त्रीको सन्तानको
के उतार चढाव थियो त? त्यसलाई छोटकरीमा बताउनु मिल्छ?
भूकम्पको बेलामा चाहिँ मेरो जीवनमा खासै म शनिबारको सङ्गतिलाई मैले त्यति वास्ता नगरेर म चाइनामा मेरो सानो खासामा मेरो पसल थियो र म शुक्रबार त्यहाँ गएको थिएँ। र जब शुक्रबार म गएर बेलुका म बसेपछि यी भोलिपल्ट शनिबार हल्का सानो काम गरेपछि मलाई अल्छी लाग्यो काम गर्न। र अनि म जब माथि खासा बजारमा घुम्न जाने क्रममा चाहिँ मेरो भाइ चाहिँ पसलमा बसिरहेको थियो र अनि जाने क्रममा त्यो ठुलो भूकम्प आयो र त्यो ठाउँमा धेरै मानिसहरू रुने कराउने चिच्याउने अवस्थाहरू भयो। र जब भूकम्प आएपछि मेरो भाइ कहाँ पुग्यो, कुन ठाउँ गयो केही थाहा पत्ता भएन। र भूकम्पको बेलामा चाहिँ त्यो ठाउँबाट म एकदमै पैदल यात्रा 4 दिन लगाएर यहाँ काठमाडौँ घर आउनुपर्ने अवस्थामा चाहिँ धेरै मृतकको लासमाथि टेकेर हिँड्नुपर्ने अवस्थाहरू भयो र धेरै समस्याहरू मैले सास्ती भोग्नुपर्ने कुराहरू आयो। पैसा भइकन पनि सामानहरू किनेर खाने मौका पाइएन बाटोमा। र दोस्रो दिनमा म त्यहाँबाट आएर त्यो 52 किलो भन्ने ठाउँमा त्यो मेन झिर्कुको पावर हाउसको छेउमा त्यहाँ 3000 जति मानिसहरूको बिचमा बसेर तेस्रो दिनमा त्यो ठाउँबाट आएर त्यो कुकुन्टोल भन्ने ठाउँमा आएर बस्दा चाहिँ मैले खानेकुरो पनि मेरो पैसाले किन्न मिलेको थिएन। र जब त्यहाँ एउटा कोठाभित्र, कोठा भन्दा नि एउटा छाप्रो पालनिर चाहिँ सामानहरू लिएर राख्नुपर्छ, त्यो किन्न जाँदा दिनु भएन। जब मैले त्यहाँ बिस्तरमाथि चाहिँ एउटा बाइबल देखेँ र जब बाइबल देखेपछि त्यो बहिनीलाई मैले, बहिनी तपाईँ विश्वासी हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले हो दाइ भनेर भन्नुभयो। र अनि त्यो ठाउँमा चाहिँ उहाँले जब मैले म पनि विश्वासी हुँ भनेर कुरा गरेपछि उहाँले मलाई धेरै सहयोग र धेरै आदर गर्नुभयो। र त्यो ठाउँबाट चाहिँ मलाई सहज तरिकाले आउँदाखेरि मेरो प्रार्थना के थियो भन्दाखेरि बाटोमा आउने क्रममा पनि मैले प्रार्थना गर्दै यदि प्रभु तपाईँको इच्छामा चाहिँ म घाइते होइन, म सिधै प्रभुको घर जान पाऊँ र अधकल्चो अवस्थाले नबस्न पाऊँ भनेर भन्दाखेरि मैले 4 दिन यात्रा गरी आउँदाखेरि मलाई कुनै पनि ठेस पनि लागेन।
परमेश्वरले सुरक्षित साथ ल्याउनु भयो है।
आमेन। सुरक्षाको साथ मलाई धेरै सुरक्षाको साथ ल्याउनु भयो। र त्यसमा चाहिँ मेरो दिदी, मेरो बुवा भूकम्पको अवस्थामा अलिकति दिदी बित्नुभयो घरले च्यापेर, र बुवा पनि जीवन गुमाउनु भयो, उहाँले सबै कुरो धन सम्पत्ति सिद्धियो भनेर। त्यो कुरामा चाहिँ मेरो जीवनमा अलिकति उतार चढाव आएको थियो।
अनि तीर्थ सर, तपाईँले प्रभुलाई पाएपछि तपाईँले अरू के के आशिष पाउनुभयो त?
प्रभुलाई पाएपछि म पहिला काम गरेर काम व्यवसायमा कारखाना चलाएर अब राम्रै भइरहेको मान्छे, मैले प्रभुलाई पाउनुभन्दा अगाडि म जिरो लेभलमा लगभग झरेको थिएँ। मेरो घर अब बिक्री गर्नलाई मैले 40 लाख मूल्याङ्कन राख्दाखेरि 40 लाखमा बिक्री भएन, 30 लाख मूल्याङ्कन राख्दा 30 लाखमा पनि बिक्री नभएको अवस्था थियो। मलाई ऋण 25औँ लाख रुपियाँ ऋणले मलाई गाँजिरहेको अवस्था थियो। र जब पछि मैले प्रभुलाई पाएपछि त्यो घर साउदी अरबको व्यक्ति आएर 40 लाख मूल्य राखेर उहाँले घर लिनुभयो र ऋणबाट मुक्त भएर मैले सानो जग्गा किनिरहेको अवस्था थिएँ र त्यो जग्गाहरूमा अब राम्रो परमेश्वरले अरू मेरो काम व्यवसायहरूमा आशिष दिनुभयो र त्यो जग्गा नै राम्रो मूल्यमा बेचेर जस अब उहाँको आशिषमय चाहिँ धेरै मेरो जीवनमा भयो। र जब अहिले मलाई सबै कुरो आशिषमय नै बनाउनु भएको छ, मेरो छोराछोरी परिवारमा पनि आशिषमय नै बनाउनु भएको छ।
तपाईँ अहिले जाने मण्डलीमा तपाईँ के हुनुहुन्छ, के सेवा गर्नु भइरहेको छ?
मण्डलीमा मैले घरेलु सङ्गतिहरू र महिनाको एकचोटि म वचन बाँड्छु र पालोसँग हाम्रो टिमले वचन बाँडिराखेको हुन्छ। घरेलु सङ्गतिमा चाहिँ यहीँ अब मैले धेरै सहायता गुरुआमाहरू, एल्डर बुवाहरू हामीले चाहिँ बाँडेर घरेलु सङ्गतिहरू गर्छौँ। र कुनै पनि मण्डलीमा बिमारी पर्नुभयो मैले त्यो ठाउँमा गएर उत्साह दिन्छु, प्रार्थना गर्छु र सेवाको कुराहरूमा चाहिँ मैले यसरी सहायता गरिरहेको छु।
तपाईँले अब हाम्रो देश विदेशमा रहेका दर्शकहरूलाई के भन्नु छ?
हजुर, होइन, देश विदेशमा रहेको दर्शकहरू पनि धेरै मण्डलीमा विश्वास प्रभुलाई पाएर पनि मण्डली जान नपाइरहेकोहरूको लागि पनि निराश नहुनु होला भन्न चाहन्छु। र उहाँहरूले कतिपय प्रभुलाई पाइकन पनि मण्डलीमा सङ्गति नपाउँदाखेरि एक्लो भएको महसुस अवस्था हुन्छ। जीवनमा उतार चढाव आउँदाखेरि एक्लो भएको र प्रभुले छाड्नु भएको, त्याग्नु भएको महसुसहरू भइरहेको हुन्छ। मेरो जीवनमा पनि त्यस्तो हुन्थ्यो कुनै बेला, र त्यो बेला चाहिँ प्रभुको योजना अनुसार उहाँहरूलाई चाहिँ असल व्यक्तिहरू खटाउनुहुन्छ र उत्साह दिने, परामर्श दिनेहरू व्यक्तिहरू चाहिँ प्रभुले खटाउनुहुन्छ, जुटाउनुहुन्छ। उहाँहरू प्रभुबाट चाहिँ ब्याकसाइड नहुनु होला र निराशा नहुनु होला भन्ने मेरो आग्रह हो।
हुन्छ तीर्थ सर, तपाईँको आफ्नो आशिषपूर्ण जीवन गवाई हामीलाई निशर्त दिनुभएको लागि तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
हजुर, जय मसीह सर, जय मसीह।